आउनुहोस् अब पाइथनको डिक्सनेरीको बारेमा कुरा गरौँ। डिक्सनेरी भनेको के हो हैन? पाइथनमा डिक्सनेरी भनेको लाइक अ मिनी डेटाबेस हो पाइथनको हैन। हाम्रो कोडभित्र एउटा डेटाबेस हुनु जत्तिकै हो हैन। यो चाहिँ एकदमै युजफुल छ है। अनि अब जस्तै हामीले यहाँ मैले एउटा टेबल लिएको छु जहाँ चाहिँ की र भ्यालु छ है, की र भ्यालु छ र कीमा नेम छ, एज छ, सिटी छ र नेमको भ्यालु नेम सागर, एज 35 र सिटीको भ्यालु काठमाडौँ भन्ने छ। यसले चाहिँ अब के गर्छ भन्दाखेरि यो हाम्रो टेबल डेटा भयो हैन, यसलाई डिक्सनेरीमा लाँदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पर्सन्स भन्ने हाम्रो जुन डिक्सनेरीको नाम अथवा टेबलको नाम, अघि यहाँ टेबलको नाम थियो हैन, त्यो डिक्सनेरीको नेम भयो र हाम्रो ब्राकेट स्टार्ट हुन्छ र ब्राकेट क्लोज हुन्छ। यो भित्र चाहिँ हामीले की राख्छौँ है, नेम लगेर राख्यौँ यहाँनिर, एज लगेर यहाँ राख्यौँ, सिटी लगेर यहाँ राख्यौँ र त्यसको करेस्पोन्डिङ भ्यालुहरू चाहिँ हामीले राखेको छ है। एज 35 इन्टिजर भएको भएर हामीले यसलाई कोट गरेको छैन र अरू चाहिँ हाम्रो स्ट्रिङ भएको भएर हामीले कोटेसनमा राखेको छ। र एउटा जुन की र भ्यालुको सेट छ त्यसलाई सेपरेट गर्न चाहिँ हामीले यहाँनिर कमा युज गरेको छ है। यसरी चाहिँ पाइथनमा डिक्सनेरी क्रिएट गरिन्छ। अब डिक्सनेरी भनेको मैले भनिहालेँ हैन, कलेक्सन अफ की र भ्यालुको यो चाहिँ सेट हुन्छ है जहिले पनि, अनि यो बिचमा चाहिँ कोलन हुन्छ। अब लिस्टहरूमा चाहिँ डुप्लिकेटहरू युज हुन्थ्यो, डिक्सनेरीमा चाहिँ डुप्लिकेट not allowed र सेम कीमा त्यो आइटम्स चाहिँ भ्यालु चाहिँ हुँदैन डिक्सनेरीमा है। र अब अलिकति डिटेल्समा जाउँ। हाम्रो त्यही डिक्सनेरी छ अघि है, जुन चाहिँ पर्सन्स भन्ने, जसको की छ नेम, एज, सिटी छ। र हामी चाहिँ अब डिक्सनेरी त बनाइयो, यो डिक्सनेरीलाई कसरी आफ्नो एपमा युज गर्ने, कसरी युज केस चाहिँ के के हो त यसको भन्ने कुरामा जाउँ। र नर्मल्ली हाम्रो डिक्सनेरी एउटा डेटाबेस जस्तै हो र यसको आइटमहरू एक्सेस गर्न चाहिँ मैले यहाँनिर एउटा एक्स भन्ने भेरिएबल लिएको छु जुन चाहिँ पर्सन्सको केही डिक्सनेरीको डेटा चाहिँ होल्ड गर्छ है। र मानौँ हामीलाई चाहिँ कुनै एउटा की जस्तै यहाँ नेम छ, यो नेम एक्सेस गर्नु पऱ्यो भने चाहिँ पर्सन्स भन्ने सुरुमा हामी चाहिँ यो पर्सन्स भन्ने हाम्रो डिक्सनेरीको नेम लेख्छौँ र बिग ब्राकेटभित्र चाहिँ हामीले कीको नेम दिएर यसरी चाहिँ एक्सेस गर्न सक्छौँ। अहिले हामी एडिटरमा पनि हैन हेर्छौँ यो युज गरेर। अहिलेको लागि चाहिँ यहाँनिर अलिकति एक्सप्लेन गर्छु। र अर्को छ गेट भन्ने हाम्रो जुन यो बिल्ट इन फङ्सनले पनि हाम्रो यो गेटभित्र चाहिँ की राखेर एक्सेस गर्न सकिन्छ है। दुईटा तरिका छ है त। अब सबै अल की हामीलाई चाहिँ के के की छ त, यो लेफ्ट साइडमा के के की छ त भनेर हैन, सबै की एकैचोटि लिनु पर्यो भने चाहिँ डट किज भनेर हानिन्छ है। लेन्थको लागि एलइएन भन्ने बिल्ट इन फङ्सन युज गरेर भित्र चाहिँ डिक्सनेरीको नेम दिइन्छ है। अब अल भ्यालु चाहिँ हामीले एक्सेस गर्नु पर्यो भने जुन चाहिँ राइट साइडको हो यो सागर 35 र काठमाडौँ भन्ने, त्यसलाई चाहिँ भ्यालुज भन्ने हामीले फङ्सन युज गर्छौँ है। र अब जस्तै आइटमहरू हैन, इच आइटमहरू चाहिँ हामीले आइटम भनेको यो भयो, आइटमहरू चाहिँ एक्सेस गर्नको लागि चाहिँ आइटम्स भन्ने बिल्ट इन फङ्सन युज गर्छौँ। अब जाउँ, सेम छ, हाम्रो डिक्सनेरी चेन्ज भएको छैन है। अब आइटमहरू चाहिँ कसरी चेन्ज गर्ने भन्दाखेरि फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि पर्सन डिक्सनेरीको नेम लेख्छौँ, बिग ब्राकेट ओपन क्लोज भयो र भित्र चाहिँ कुन की चेन्ज गर्ने हो त्यो की हामी पास गर्छौँ र इक्वल्स टु साइनले चाहिँ त्यो कीको भ्यालु केमा चेन्ज गर्ने हो, अहिले अघि सागर थियो अहिले यहाँ गोपालमा चेन्ज गरेको छ। यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ र यसले चाहिँ सिङ्गल भ्यालु मात्र चेन्ज गर्न सक्छ। अर्को अपडेट भन्ने बिल्ट इन फङ्सन छ, यसले चाहिँ है हामीले कर्ली ब्राकेटभित्र चाहिँ हामीले मल्टिपल हैन आइटमहरूलाई चाहिँ एकैचोटि चेन्ज गर्न सकिन्छ। अब आइटमहरू कसरी एड गर्ने भन्दाखेरि डिक्सनेरीको बिग ब्राकेट ओपन क्लोज भित्र चाहिँ हामीले यहाँ की राख्छौँ र त्यसको भ्यालु राखेर चाहिँ यसरी इक्वल्स टु साइनले हामीले चाहिँ आइटमहरू एड गर्न सकिन्छ है। आइटम भन्नाले यो सेट भयो। आइटमहरू कसरी रिमुभ गर्ने हैन, दुईटा तरिका छ। एउटा पप भयो है, पप र की दिएर चाहिँ गरिन्छ। जस्तै डिक्सनरीको नेम पर्सन डट पप, यो पनि बिल्ट इन फङ्सन भयो। जबलाई चाहिँ हटाउनु पर्यो भने जब रन गर्ने बित्तिकै यसले चाहिँ त्यो जब भन्ने आइटमलाई चाहिँ हटाउँछ। अर्को पर्सन डिक्सनरी नेम डट डेलले पनि हटाउँछ है। र यो डेलले चाहिँ त्यति युज नगरेकै बेटर हो। यसले चाहिँ कम्प्लिटली यो पर्सन भन्ने जस्तै डिक्सनरीलाई नै पनि डिलिट गर्छ, त्यही भएर होस गर्नु होला। अर्को जस्तै हाम्रो एउटा डिरेक्टरी डिक्सनरी चाहिँ कपी गर्नु पर्यो भने हामीले डट कपी भन्ने डिक्सनरी नेमको पछाडि डट कपी भन्ने चाहिँ हामीले बिल्ट इन फङ्सन युज गर्छौँ। नेक्स्ट जाउँ है। अब नेस्टेड डिक्सनरी पनि हुन्छ पाइथनमा। नेस्टेड डिक्सनरी जस्तै नेस्टेड लिस्ट छ नि हैन, त्यस्तै नेस्टेड डिक्सनरी पनि हुन्छ। हाम्रो चाहिँ जस्तै अघिको भ्यालुहरूमा चाहिँ मैले अर्को एउटा हैन, यहाँ ब्राकेट देख्नुभयो होला, यहाँनिर अर्को एउटा ग्रुप जस्तै बनाएर जस्तै कन्ट्याक्टको अर्को एउटा हैन मैले डिक्सनरीभित्र डिक्सनरी जस्तो क्रिएट गरेर त्यसमा चाहिँ फोन र इमेल हालेको छ हैन। र यो पर्सनभित्रको कन्ट्याक्ट भन्ने डिक्सनरीको आइटम चाहिँ कसरी एक्सेस गर्ने भन्दाखेरि सुरुमा त पर्सन भइहाल्यो मेन डिक्सनरी, त्यो पछाडि हामी बिग ब्राकेटभित्र कन्ट्याक्ट भन्ने हाम्रो त्यो इमिडिएट डिक्सनरीमा जान्छौँ र त्यसको की दिएर चाहिँ हामीले यसरी एक्सेस गर्न सकिन्छ हैन। हाम्रो स्किलमा पनि त्यस्तै भयो, पर्सन्स स्किल अनि प्रोग्रामिङ भन्यो भने त्यो पर्सनको हैन स्किल्स चाहिँ के के हो, जस्तै यहाँ पाइथन र जाभा स्क्रिप्ट छ हैन, त्यसरी आउँछ, त्यसरी एक्सेस गरिन्छ। म चाहिँ कोड एडिटर पाइचाममा आएको छु र म यहाँ एउटा नयाँ फाइल क्रिएट गर्छु है। र अघि हामीले युज गरेको डिक्सनरीमा मैले यहाँ हालेँ। अब हामीले एउटा एक्स भन्ने भेरिएबलमा यो पर्सनको चाहिँ नेम है, नेम भन्ने चाहिँ कीको भ्यालु जुन सागर हो त्यसलाई चाहिँ हामीले कसरी एक्सेस गर्ने भन्दाखेरि पर्सन्स है बिग ब्राकेट र त्यस पछाडि हामीले कीको नेम दिन्छौँ है त। एक्सलाई प्रिन्ट गरौँ है, नेम is भनेर अनि नेम राखौँ, यहाँ एक्स राखौँ है। नेम is सागर भनेर यहाँ आएको छ है। त्यसरी नै हामीले एज सिटीहरू एक्सेस गर्न सक्छौँ। र अघि मैले भनेको थिएँ यो डिक्सनरीको लेन्थ है, यसलाई चाहिँ जस्तै मैले प्रिन्ट फङ्सन युज गरेँ, लेन्थ निकाल्न मन लाग्यो के को भन्दाखेरि डिक्सनरीको पर्सन्सको है। यसलाई रन गरौँ, यसको लेन्थ आउँछ 3 आउँछ है। अब यो डिक्सनरीको जुन पर्सन भन्ने डिक्सनरीको छ त्यो डिक्सनरीको चाहिँ हामीले सबै कीहरू है एकैचोटि चाहिँ एक्सेस गर्नु पर्यो भने की भन्ने यो युज हुन्छ है। यसरी हामीले रन गऱ्यौँ भने सरी पर्सन्स डट किज हो है, यहाँ सरी की रन गरौँ है। यो डिक्सनरीमा चाहिँ नेम, एज र सिटी भन्ने कीहरू रहेछ है। अब यसको भ्यालुहरू एक्सेस गर्दा चाहिँ के गर्ने भन्दाखेरि भ्यालुज है सागर 35 काठमाडौँ। अब होइन हामीलाई चाहिँ सबै एक्सेस गर्नु पर्यो हैन, के के छ सबै एकचोटि हेर्नु पर्यो भने आइटम्स जुन चाहिँ सबै आउँछ है। यो सेट हो है, आइटम भनेको चाहिँ की भनेको लेफ्ट साइडको भयो, भ्यालु भनेको राइट साइडको भयो, आइटम भनेको यो नेम र नेमको भ्यालुको हैन, की र कीको भ्यालुको एउटा चाहिँ सेटलाई चाहिँ हामी आइटम्स भन्छौँ। यो डिक्सनरी प्रिन्ट गर्दा चाहिँ आइटम्स भनेर गर्ने है। ल अब अर्को जस्तो मैले यो एभ्री टाइम चाहिँ मैले यो पर्सन्सको डिक्सनरीको आइटम्सलाई चाहिँ प्रिन्ट गर्छु र यसमा चाहिँ केही कुरा एड गरौँ, जस्तै पर्सन्स है दिएँ मैले, म चेन्ज गर्छु सुरुमा हैन, चेन्ज गर्छु। जस्तै नेम चाहिँ, नेमलाई चाहिँ मैले केमा चेन्ज गरेँ भन्दाखेरि गोपालमा चेन्ज गरेँ र म यो पर्सन्सको डिक्सनरीलाई प्रिन्ट गर्छु। गर्दाखेरि यहाँ गोपाल आएको छ है, यसरी चेन्ज भएको छ भन्ने बुझिन्छ। र एड गर्दा चाहिँ के गर्ने त भन्दाखेरि एड गर्दा चाहिँ जस्तै पर्सन्स हो है, यहाँनिर हामीले के हाल्नु पर्यो, जब टाइटल हालौँ र इक्वल्स टु त्यसको भ्यालु हालौँ है। मैले चाहिँ IT दिएँ क्यापिटलमा। अब फेरि एकचोटि यो डिक्सनरीलाई प्रिन्ट गऱ्यो भने हामी चाहिँ जब IT भनेर आयो है। अब नेक्स्ट लाइनमा यो जब आइटीलाई हटाऊँ हैन, दुईटा तरिका छ, पप र डेल हैन। पप युज गर्छु म, पर्सन्स डट पप ब्राकेट भयो जब गरेँ मैले र नेक्स्ट लाइनमा हामीले प्रिन्ट गरेको छौँ। जबलाई हटाएर प्रिन्ट गऱ्यो भने जब चाहिँ यहाँबाट हटिसकेको छ है। अब डिक्सनरीलाई कसरी प्रिन्ट गर्ने त हैन, मानौँ एउटा वाइ भन्ने डिक्सनरीमा मैले हैन पर्सन्स कपी गरौँ, पर्सन्स कपी COPY, यसमा चाहिँ मैले पर्सन्स कपी भन्ने चाहिँ एउटा डिक्सनरीको नेम दिएँ र पर्सन डट कपी भनेर हालेँ मैले है। अब यो पर्सन्स कपी भन्ने डिक्सनरी चाहिँ हामी प्रिन्ट गरौँ, जुन चाहिँ सेम आउनुपर्छ है, सेम आएको छैन। यसरी डिक्सनरी चाहिँ कपी गरिन्छ। अब अर्को जाउँ हामी चाहिँ नेस्टेड एउटा डिक्सनरीको इक्जाम्पल लिएर हेरौँ। अघि हामीले अलिकति यहाँ म पेस्ट गर्छु हैन, टाइप गर्न टाइम लाग्ने भएको भएर। यहाँ चाहिँ के छ भन्दाखेरि नेम एज सिटी सेम छ, अर्को कन्ट्याक्ट भन्ने एउटा अर्को डिक्सनरीभित्र डिक्सनरी टाइपको हाम्रो डेटा छ है, र स्किल्स भन्ने पनि अर्को डिक्सनरीभित्र डिक्सनरी जसरी हामीले चाहिँ गरेका छौँ। अब मैले यहाँ प्रिन्टै युज गरेँ। त्यस्तै हामीलाई कन्ट्याक्ट युज गर्नु प्रिन्ट गर्नु पर्यो भने सुरुमा त हामीले पर्सन्समा जानु पर्यो हैन, र यो भित्र कन्ट्याक्ट भन्ने अर्को डिक्सनरीको म चाहिँ की पास गर्छु है, र त्यो जुन सब डिक्सनरी छ त्यो भित्र हाम्रो फेरि पनि की भएको भएर हैन, त्यसलाई चाहिँ जस्तै त्यो डिक्सनरी हेर्नु पर्यो भने डट किज हैन यसरी हान्यो भने त्यो डिक्सनरीभित्रको आइटमहरू चाहिँ किजहरू चाहिँ यहाँनिर आउने भयो है। फोन र इमेल छ। जस्तै आइटम्सहरू गर्नु पर्यो भने आइटम्स अघिकै जस्तो हो, जस्ट अलिकति चेन्ज हुने मात्र हो हैन। आइटम्स आयो, फोन यतिर छ हैन, यो यतिर छ इमेल है। अब कन्ट्याक्टको मानौँ मैले फोन मात्रै हेर्नु पर्यो भने चाहिँ मैले यहाँ पनि स्क्वायर ब्राकेट बिग ब्राकेट दिएर जस्तै यहाँ फोन है हानेर प्रिन्ट गऱ्यो भने फोन नम्बर आउने भयो। कहाँको भन्दाखेरि यो पर्सन्स भन्ने डिक्सनेरीभित्रको हैन कन्ट्याक्टको आउने भयो है, सब डिक्सनेरीको। यसरी नै स्किलहरू पनि यहाँबाट हामीले कन्ट्याक्टभित्र त हाम्रो स्किल छैन, यहाँनिर स्किल्स हालेर स्किल्सभित्रको के एक्सेस गर्ने हो त हैन, प्रोग्रामिङ यसरी गऱ्यो भने चाहिँ पाइथन जाभास्क्रिप्ट है, जुन चाहिँ यहाँबाट आइरहेछ। यसरी युज हुन्छ डिक्सनेरी।